This message for everyone. म चाहिँ मेरो घर पोखरादेखि, अहिले चाहिँ म आबुधाबी युएईमा छु, काम गर्दैछु। सो एउटा ठुलो स्क्यामको बारेमा म आज भन्दैछु, यो धेरैलाई पर्न सक्छ। एउटा इन्स्टाग्राममा एउटा विशाल डी भट्टराई भन्ने छ। म सुरुमा थोरै अगाडिको कुरा गर्छु। आजभन्दा 1-1.5 वर्ष अगाडि चाहिँ ऊ भर्खरै यो पेज स्टार्ट हुँदै थियो। त्यतिखेर चाहिँ म हल्का ट्रेडिङ सिक्दै थिएँ, लाइक राम्रो ठिकै ठिकै थियो, सिक्दै नै थिएँ। अनि मलाई चाहिँ कोर्सहरू एकदम चाहिरहेको थियो। त्यतिखेर चाहिँ यो विशाल डी भट्टराई भन्ने चाहिँ एउटा ट्रेडिङ मेन्टरसिप जसरी आइरहेको थियो। भिकिङ एफएक्स समथिङ के पनि भन्छ उसले। अनि मैले पनि विश्वास गरेर त्यतिखेर कोर्स लिएँ, 10,000 जति परेको थियो नेपाली। अनि 2-3 दिन जति चाहिँ क्लास गरायो उसले। अनि यो पेज चाहिँ खोइ कस्तो छ थाहा छैन मलाई, फलोवर्स चाहिँ त्यो किनेर बढाए जस्तो छ। अनि मान्छे चाहिँ एउटै नै होला, सधैँ एउटै नै बोलेको आवाज चाहिँ त्यही थाहा पाउँछु मैले। तर त्यो म्यासेजहरू के गर्दाखेरि चाहिँ त्यो एउटा काम गर्ने मान्छे जसरी चाहिँ कोही बोलेर हुन्छ, सर बिजी हुनुहुन्छ, सर यस्तो भनेर। त्यतिखेर पनि 2-3 दिन क्लास भयो, त्यसपछि चाहिँ कहिले बिजी के भनेर नै टार्यो। अनि धेरै भयो त्यो क्लास नभएको। त्यतिखेरसम्म नि खासै त्यस्तो स्क्याम चाहिँ भएन। अब त्यो पढाइ चाहिँ तर किन गराएन। पछि त्यसको 1-1.5 महिनापछि चाहिँ हामीलाई के भन्छ, एउटा कताको युट्युबको जस्तो भिडियोहरू, कताको यस्तो भिडियोहरू डाउनलोड गरेर चाहिँ यो भिकिङ ग्रुप एफएक्सको स्टुडेन्टहरूलाई भनेर पठाएको थियो। खासै वर्थ थिएन त्यो, त्यही पनि ठिकै छ। अब पैसा मैले चाहिँ त्यो गयो नै यो सिक्दाखेरि अब जान्छ भनेर त्यतिखेर त्यस्तो खासै केही सोचिनँ, छोडिदिएँ मैले। मलाई चाहिँ उसको म्यासेज आयो, एउटा गिभ अवे पऱ्यो भनेर। कता गयो त्यो गिभ अवे चाहिँ कस्तो थियो भन्दाखेरि 3जनालाई परेको थियो, म अनि अर्को 2जना हुन्थ्यो। अनि मलाई चाहिँ अलिकति स्क्याम जस्तो पनि लागिरहेको थियो, तर अब एउटा लामै म्यासेज थियो क्या त्यो, "Congratulation, you have been selected on one of our lucky winners, dear student" भनेर यताउता थियो। अनि 450जना स्टुडेन्टमा चाहिँ 3जना सिलेक्ट हुनुभएछ। अनि "To proceed with your prize claim" होइन, "please provide details, verification, full name, current address, phone number अनि prefer wallet address USDT TRC20 or any other" भनेर लेखेको थियो। अनि "Once your details are verified, our finance team will initiate the prize transfer within 24 to 48 hours" भनेको थियो। अनि मलाई चाहिँ हो कि होइन जस्तो लाग्थ्यो। प्राइज चाहिँ cash prize of $2500 भनेको थियो। अनि मलाई एउटा नम्बरबाट पनि कल आयो नेपालकै। उनीहरूले चाहिँ अनि मलाई के भन्यो भन्दाखेरि, यस्तो यस्तो छ, हजुरलाई परेको छ, हजुरले चाहिँ त्यो क्लेम गर्नको लागि हजुरले एउटा एक्सनेसमा एउटा एकाउन्ट बनाएर त्यसमा $200 डिपोजिट गर्नु, अनि त्यो स्क्रिनसट देखाउनु, अनि हजुरले पाउनुहुन्छ भन्यो। मसँग चाहिँ त्यतिखेर पैसा कति पनि थिएन, त्यो $200 गर्न सक्ने स्थिति पनि थिएन। अनि मैले चाहिँ हुँदैन भयो, म गर्दिनँ, कि पठाउन पर्छ र भनेको, होइन सेन्ड गर्नु पर्दैन भन्यो। ल त नि ठिक छ भनेर मैले लगभग ट्रस्ट नै गरेँ मैले, किनकि मैले त्यो दुईजना अर्को नाम थियो, यो एकजना चाहिँ सञ्जय श्रेष्ठ, एड्रेस काठमाडौँ, फोन नम्बर चाहिँ यहाँ ठिकै छ। अर्को चाहिँ समीप राई बुटोल। समीप राईले चाहिँ फोन उठाए, लागेन उसलाई, फोन नम्बरमै लागेन। सञ्जय श्रेष्ठले चाहिँ उठायो। अनि कसले उठाउनु भयो पहिला, अब फ्यामिली कि कोहीले, अनि बाबु त बाहिर हुनुहुन्छ भन्नुभएको थियो। अनि पछि म आफैलाई कल गर्नुभयो उहाँले, अनि के छ यस्तो यस्तो परेको थियो, के हो खास भनेको, होइन त्यो डिपोजिट गर्नुहोस् आइहाल्छ। मैले पनि डिपोजिट गरेको 200, अनि आइहालेँ, मैले त क्लेम गरिहालेँ, हजुरले पनि छिटो गर्नुहोस् भन्न थाल्यो। अनि लगभग बेलुका भइसकेको थियो। मैले चाहिँ साथीसँग सापट्टि मागेर लगभग 33-34 thousand जति सापट्टि, 30,000 मागेर अरू एक्स्ट्रा आफूले गरेर त्यस्तै 33-34 thousand चाहिँ लाग्थ्यो $200 बाइनेन्सबाट एक्सचेन्ज गर्न। अनि मैले एक्सनेसमा पनि हालेँ। अनि मैले अरू नागरिकताहरू के के मागिरहेको थिएँ त्यो सबै पठाएँ। अनि पछि चाहिँ के भन्छ, मलाई त्यो 200 सेन्ड गर्नुहोस् भने क्या, त्यो एकाउन्टबाट, त्यहीँको एक्सनेसको एकाउन्टबाट समथिङ एक्सनेस नाम गरेको जस्तो एउटा एकाउन्टमा पठाइदिनुहोस् भन्यो।
मैले चाहिँ हुँदैन, म पठाउन्न, बरु म पैसा लिँदिनँ, म क्लेम गर्दिनँ, हुँदै हुँदैन भनेर यसरी भनेँ। अनि उताबाट चाहिँ मलाई म्यासेजका म्यासेज आउन थाल्यो, हजुरले गर्नुहोस्, हजुरले गरेको 15 मिनटमै आउँछ, त्योभन्दा बढी वेट गर्नै पर्दैन, यताउता भनेर। मैले चाहिँ भयो भनेर मैले त्यो पैसालाई रिटर्न ब्याक पनि गरिसकेको थिएँ बाइनेन्समा। पछि फेरि मलाई कल आयो इन्स्टाग्राममा, अनि जुन विशाल डी भट्टराई उहीँ बोल्नुभएको थियो अरे अब त्यतिखेर होइन। अब सबै बोली एउटै लाग्छ मलाई त्यहाँ, तर घरि क्लाइन्ट के अरे सर यस्तो हुन्छ भन्छ, फेरि अब फेरि म अहिले विशाल डी नै बोलेको हो भन्छ। अनि मलाई चाहिँ त्यतिखेर एकदम ट्रस्ट दिलाइदियो क्या उसले चाहिँ, भाइ गर, तिमीले यता सेन्ड गरेको 15 मिनटमै आउँछ, 15 मिनटमै आउँछ, अनि तिमी हाम्रो पुरानो स्टुडेन्ट पनि हो, त्यतिखेर खासै हेर्न पाएन हामीले, तर तिमीले यो जितेको भएर म एकदम खुसी छु यताउता भन्यो। मैले पनि दाइ यस्तो हो, मसँग पैसा छैन, म अहिले बाहिर जान लागेको, भोलि फ्लाइट छ, के अरे साथीसँग मागेर हालेको छु त्यस्तो भने मैले। अनि मेरो एक्स्ट्रा अरू दुःखहरू पनि अलिअलि सुनाएँ। अब लाइक एउटा भनौँ न, अब अहिले यहाँ भन्दा जति उस छ त्यति त हुँदैन होइन। त्यतिखेर बोल्नमा अब अलिकति ट्रस्टेड नै मैले सोचेँ, तर सेन्ड गर्नु पनि नपर्ने हो जस्तो पनि लागिरहेको थियो, तर ठिकै छ भनेर अब त्यति चाहिँ मैले रिस्क लिएँ पनि, के थाहा आइहाल्छ कि, किनकि मलाई चाहिँ अलिकति पैसाको धेरै नै अभावहरू थियो। अनि ल त नि भनेर मैले सेन्ड पनि गरिदिएँ, सेन्ड गरिदिएँ। अनि 15 मिनट भनेको मान्छे घरि एकछिन रोक्नुहोस्, हामी काम गर्दैछौँ, हामी रोक्नुहोस्, यस्तो गर्दैछौँ उस्तो गर्दैछौँ भन्यो। पछि फेरि मलाई के अब बाहना बनायो कि ढिलो भयो, टाइम ढिलो भयो, के भयो, हजुरको यो नयाँ एकाउन्ट गर्नुभयो रहेछ भन्थ्यो। अब मेरो नयाँ एकाउन्ट नै थियो त्यो उसमा चाहिँ, किनकि पुरानो पनि पहिला चलाएको एकाउन्ट त कहाँ पुग्यो पुग्यो, तर एक्नेसमा हजुर अलि त्यो अनलाइन नहुँदो रहेछ, त्यही भएर हजुरले अझ 200 डिपोजिट गर्नुपर्ने भयो भन्यो। मैले हुँदैन हुँदैन हुँदैन, अब म गर्दै गर्दिनँ, बरु मलाई त्यो पैसा रिटर्न दिनु बरु भनेको। अब मलाई बिच्चामा पेलिदियो कि इमोसनमा पेलिदियो कि अब त्यहाँबाट झन् त्यो किन हजुरलाई रिफन्ड हुँदैन, अब यतिको लागि किन उस गर्नुहुन्छ भन्न थाल्यो क्या, किन अब त्यो $200 चाहिँ गुमाउनुहुन्छ, बरु एड गरेर गर्नुहोस् भन्न थाल्यो। अब मैले हुँदैन भने। अनि ऊ चाहिँ कस्तो टाइपको रहेछ भन्दाखेरि मैले बुझ्दाखेरि त्यो अब त्यति पैसा उसले स्क्याम गर्यो, अब पनि मलाई ब्लक नगर्ने केही नगर्ने कि अझै लुट्न खोज्ने कि अझै। अनि उसले चाहिँ त्यो मलाई एकदम बिचमा पारी पारी होइन भाइ, अझ कलै गर्थ्यो क्या मलाई त्यो पैसा चाहिने बेलामा चाहिँ के कलै गर्ने, म्यासेज गरेको गरे गर्ने, सर गर्नुहोस् यो क्लेम जसरी पनि गर्नुहोस्, यो 2500मा हजुरको त्यो 200 रिफन्ड भएर नै आउँछ भनेको साँच्ची यो मैले भुलेँ भन्न, त्यो 200 त्यही रिफन्ड भएर आउँछ, फेरि 200 हाल्नु भने हजुरको 2500 26 27 28 2900 आउँछ भनेर यसरी भनेको थियो। मैले छैन मसँग त्यत्रो पैसा, मैले सब एभ्री प्रब्लम भने उसलाई, मेरो स्थिति, मेरो घरको फ्यामिली सिचुएसन सबै भने, म अहिले बाहिर जान लाग्छु भनेर सबै टिकट सबै देखाएँ। अलि भन्नाले लाइक म त्यो एकदम प्रब्लममा नि थिएँ, अरू धेरै प्रब्लमहरू पनि फेस गर्दै थिएँ। अनि उसले चाहिँ अब त्यत्रो प्रब्लम भन्दा पनि अझै पनि अब लुट्नै त खोज्यो अहिले सोच्दाखेरि। अनि मैले चाहिँ सक्दिनँ त्यत्रो, बरु मलाई हेल्प गरिदिनुहोस्, 200 हालिदिनुहोस्, म आएपछि बरु हजुरलाई 400 दिन्छु, अरू 500 दिन्छु भने। अनि उसले दिएन। ए उसले हाम्रो के अरे ट्र्याकिङ हुन्छ, हाम्रो एक्सनेसले हेर्छ सबै कुरा, गर्नु मिल्दैन के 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 अब नाटक पाऱ्यो। अनि पछि बरु $100मा हेरिदिन्छु पनि भन्यो। त्यतिखेर चाहिँ म यता युएई आइसकेको थिएँ, एक दिन भइसकेको थियो यता आएको। अनि मैले फेरि पैसा खोजेर डलर सार्दाखेरि 98 जति बनाएँ मैले, $2 पुगेन। फेरि त्यो गर्नै मिलेन, पैसा पनि थिएन मसँग। सबै मैले चाहिँ सापट्टि खोजेर गरेको थिएँ अरूसँग, यस्तो यस्तो छ, अझ अरूलाई पनि भनेको थिएँ कि यस्तो यस्तो छ, म भएपछि तँलाई फिर्ता दिइहाल्छु, हजुरलाई फिर्ता दिइहाल्छु भनेर चाहिँ सापट्टि मागेको थिएँ। अनि त्यो पनि 98 के त्यतिखेर मैले के भनेँ भन्दा, दाइ 98 भयो के गरौँ, $2ले गर्दा केही झ्याउ त हुने होइन भनेको। हुँदैन भाइ केही हुँदैन, पठाऊ, ढुक्क बस, $1-2मा केही गर्दैन भन्यो। अब उसले हालिदियो, अर्को $100 हालिदियो हाल्दैन थाहा भएन। अब उसलाई मैले हालिदिएँ पैसा, अनि हालिदिएँ। अब त्यतिखेर हालिदिएको ढुक्क बस्छ 15 मिनटमा, जतिखेर पनि त्यही हो भन्दाखेरि 15 मिनटमा 45 मिनटमा आइहाल्छ। अनि पैसा माग्ने बेला चाहिँ डेन्जर म्यासेज र कल गरे गरे गर्ने। अनि ल त्यो पनि हालेँ मैले। त्यसपछि फेरि के भन्यो, बाबु $20-30 बनाउँदै गर है भने कि। अब त्यसको फेरि हल्का बेलुकातिर दिउँसभरि म म्यासेज गरेको छु, रिप्लाई नगर्ने। अनि बेलुका एक्कासी आएर अहिले घरि त्यो न्युयोर्क टाइम छ भन्ने, घरि के टाइम छ भन्ने होइन, एकदम झुलाउने क्या त्यो, एकदम मलाई मेन्टल्ली प्रेसर दिने एकदम। झन् पैसाको कुरा भन्दा नि मलाई चाहिँ बढी एकदम मेन्टल्ली प्रेसर दियो कि उसले। अनि भाइ, 5000 जति इसेवामा हालिदेऊ, नत्र मेरो के अरे 20-30 डलर साटेर राख भन्यो होइन। अब म फेरि कहाँ 20 डलर सार्न सक्छु? अनि दाइ, के हो यस्तो? बरु स्क्याम हो भने स्क्याम भनिदिनुहोस्, बरु त्यति लुट्नुहोस्, बरु जानुहोस्, मलाई यो घरिघरि मेन्टल टर्चर नदिनु। यो त्यो भन्दा पनि होइन के भाइ, त्यो पैसा नगर के तिमी, अब त्यत्रो हालिसक्यौ, यत्रो 100, 200, 300 डलर आइसक्यो तिम्रो, यो गुमाउँछौ, फेरि रिफन्ड पनि हुँदैन भनेर के त्यो एकदम टर्चर दिने क्या, जसरी पनि गर्न पानी बनाइदियो क्या मलाई। अनि मैले फेरि 5000 सापट्टि खोजेर, फेरि त्यो मलाई डलर साट्न यो गर्न झ्याउ हुन्छ भनेर मैले 5000 नेपाली पैसा उसको यो के थियो, इसेवा आफ्नो नाममा थिएन, सीता भट्टराई नै थियो, सीता भट्टराई हजुर, सीता भट्टराई समथिङ के थियो, त्यसमा हालिदिएँ मैले 5000। हजुर, सीता भट्टराई, जुन चाहिँ मलाई नेपालमा हुँदा कल आएको थियो त्यही नम्बर थियो। अनि त्यसमा 5000 हालिदिएँ। अनि फेरि त्यही अब पारा, त्यही 15 मिनट भन्ने, फेरि एक घन्टा भन्ने, न्युयोर्क टाइम छ, उसहरू बिजी छ भन्ने। ल अब यसमा कति दिन बितिसक्यो मैले भुलेँ, तर 4-5 दिन भइसकेको थियो अझै पनि कि यस्तै यस्तै झुलाउँदा झुलाउँदै। अनि घरिघरि फेरि पैसा म्यासेज गर्ने, अनि एक दुई दिन फेरि झुलाउने, अनि फेरि अर्कोचोटि यो तिनचोटि भयो होइन यो गरेर। अनि अझै फेरि बिचमा आएर फेरि भाइ अझै 5000 चाहिने भयो, यस्तो यस्तो भयो, के गर्छौ, पैसा पुगेन भन्न थाल्यो। दाइ के हो, मैले स्क्याम हो भने भन्नुहोस्, बरु म त्यो 30,000 गुमाएबाटै ठिक्क थिएँ न मेरो लाइक भनौँ न, अब मसँग पैसा भएर गर्नु खोजेको नि होइन, यस्तो छ, गाह्रो छ, उस्तो छ, मैले उहाँ लिएकै सापट्टि लिएकै मान्छेहरूसँग त दिन सकेको छैन, कसरी पुरा गरौँ भन्दा नि मलाई ए भाइ किन छोड्छौ यो त्यो भनेर एकदम इमोसनली टर्चर, त्यो भन न मेन्टली टर्चर के कसरी हुन्छ जसरी पनि गराउन खोज्ने तरिकाले। अब म चाहिँ त्यो बेलामा चाहिँ होपमा मात्रै थिएँ क्या। अब म स्क्याम भएँ भन्दा पनि अब भनौँ न त्यो अब त्यत्रो पैसा गुमाएँ, अब 5000 त हो, अब खोज्छु त नि भन्ने एउटा के त्यस्तो मुमेन्टमा बनाइदियो क्या मलाई, त्यस्तो मुमेन्ट। अनि मैले फेरि 5000 पनि हालिदिएँ फेरि खोजेर। अनि त्यसपछि पनि फेरि त्यही भन्यो, 5 मिनट के अरे घरि 15 मिनट घरि एक घन्टा, भाइ हुँदैछ काम भन्ने। अनि घरि फेरि त्यो यस्तो एक्सनेसको जस्तो के इमेल बनाउँदो रहेछ उनीहरूले, यो इमेल दिएको थियो मलाई एक्सनेस समथिङ समथिङ भनेको, त्यो इमेल छ मसँग। त्यसमा भाइ तिम्रो एड्रेस पठाऊ, वालेट एड्रेस पठाऊ है भन्ने, घरि यस्तो भेरिफिकेसन मागेको छ, त्यो धेरै टाइम लागेको भएर भिडियो यस्तो भिडियो मात्र खिचेर पठाऊ त्यसमा भन्ने, अनि घरि नागरिकताहरू केही छ भने त्यसमा पठाइदेऊ भन्ने, अनि एकदम नाटक गर्ने के, घरि के घरि के। अनि मैले सबै कुराहरू पनि गर्थेँ, तिनीहरूको यस्तो भयो, तिनीहरूले चाहिँ क्लेम गर्यो भन्ने। मैले चाहिँ के हो भन्दाखेरि होइन त्यो भाइले पनि 400 गरेको हो 200 पछि, तर तिम्रो यहाँ लङ टाइम भएर हो घरि के भन्यो, एकदम झुलायो। अनि मैले लगभग भुलिसकेको थिएँ, मेरो लगभग त्यतिखेर 13-14 तारिकको कुरा पछि 10 दिन कटिसकेको थियो, ओभर भइसकेको थियो। मैले चाहिँ यताबाट म्यासेज गरिरहेको थिएँ। अब उसले मलाई त्यत्रो पैसा खाएर पनि फेरि ब्लक गरे पनि म हुन्थ्यो नि त, बरु म केही सोच्दिनँ, बरु केही भन्थिनँ, स्क्याम भयो भन्थेँ, बरु अरू केही एक्सन लिन्थ्यो होला। तर उसले अझै पनि के भाइ ल सब रेडी भइसक्यो, तिम्रो टोटल कति हो भने कि अझै त्यो टाइममा मैले अब यति यति भएको दाइ, के हो खास होइन, राम्रोसँग भनिदिनुहोस् भनेर मैले गालीहरू नि अब नहुने नहुने सबै गालीहरू पनि गरेँ होइन, भनेँ यस्तो मान्छेलाई ठगेर खाने सबै भनेँ। उसलाई अझै पनि लाज पचाएर ऊ अझै ठग्न आयो। अझै लास्टमा के भन्यो, ल भाइ फिफ्थ टाइम हो यो, अझै लास्ट 3500 हाल, यो हाम्रो फी हो, पैसा आइसकेछ, तिमीले हालेको 15-45 मिनटमै आउँछ भन्यो। अब फेरि म अब त्यत्रो पैसा गरिसकेँ, अब 3500को लागि अड्किने कुरा नि भएन, तर पनि मैले अझै पनि ब्रेक गरेर कुरा गाली गरेर त्यो एक घन्टै लगाएर होइन, ल त नि ल लास्ट भनेर ल हिसाब, उसले चाहिँ अझै कस्तो भन्दाखेरि ल हिसाब गर कति भयो त्यो सबै आउँछ भन्दै उस गर्दै त्यो टाइममा चाहिँ मैले फोर्थ टाइम पछि चाहिँ मैले एक्सनेसमा नि सोधेको थिएँ यो के हो भनेर। अब उसले चाहिँ यो मान्छे हामीले अब यसरी चिन्दैन यताउता भनेर भनेको थियो, त्यो मेसेज पनि मसँग स्क्रिनसट छ। अब उसलाई मैले सोद्धाखेरि पनि उसले मलाई के न्यु बनाएको थियो, अब यो हाम्रो बाहिर समथिङ के के भन्दै थियो है, म याद भएन। तर मैले उसलाई लास्ट टाइम 3500 पनि हालिदिएँ। त्यसपछि पनि फेरि भाइ एकछिन एक घन्टा भन्ने घरि के भन्ने, अनि गर्दा गर्दा फेरि त्यस्तै झुलायो मलाई। त्यो दिन म्यासेजै गरेन। अनि एकछिन वेट गर्नुहोस् यस्तो गर्नुहोस् भन्ने।
प्रोसेसिङ हुँदैछ, एकछिन वेट गर्नुहोस् भने। म चाहिँ यता म्यासेज गरे गरेछ, उस गरे गरेछ, ऊ चाहिँ एकछिन होल्ड गर्नुहोस्, घरि के भने, घरि के भने गर्दा गर्दा त्यो दिन पनि गयो। अनि जहिले आस मात्रै देखाइदिने, आउँछ भाइ, दिउँसोसम्म आउँछ, वेट गर्नुहोस्। फेरि म्यासेज चाहिँ गरे गरे गर्ने के, पुरा औलै जसरी। त्यो एउटा मलाई नि त्यस्तो होप भयो नि त। म चाहिँ एकदम त्यसै त पैसा फसेको के अरे एकदम के भन्छ फाइनेन्सियल लसहरूमा थिएँ, एकदम प्रब्लममा थिएँ। त्यही माथि झन् अब त्यसरी अरूसँग ऋण खोजेर, लाइक लोन खोजेर चाहिँ मैले सब म्यानेज गर्दै थिएँ। अब उसले लास्ट झन् त्यही माथि पेल्दै पेल्दै गयो क्या। अनि भोलिसम्म वेट गरिदिनुहोस् के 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 भनेको थियो। लास्टमा आज सक्छौ तिमीले $120 भनी म मिलाएर 2950सम्म सेन्ड गरिदिन्छु भन्यो। मैले हुँदैन दाइ, के रिस उठाउनु कुरा यस्तो यस्तो भन्दाखेरि उसले चाहिँ अहिले पे गर, बेलुका 6-7 बजे पैसा आउँछ, तिमीले तिरेको सब रिफन्डेड हो, रिफन्ड आउँछ भन्ने। अब अनि अब ऊ कसरी चाहिँ अब यो कुरामा पनि बाँच्यो क्या। अब जस्तो मैले गरेँ भने उसले अझै ठग्न पायो, अझै ठग्न पायो, अझै ठग्न पायो होइन। पछि मैले सोच्दाखेरि चाहिँ क्या, अब मैले उसलाई म पैसा सक्दिनँ हाल्दिनँ भन्यो भने अब उसले के भन्न पायो भन्दाखेरि फी दिएन भएन, अब तिमीले दिएको भए हुन्थ्यो नि भन्ने बनाइदियो क्या। लास्टमा मैले त्यत्रो पाँचचोटि पे गरेँ होइन। एराउन्ड मैले नेपालको हिसाब गर्दाखेरि मेरो 60,500 गयो, त्यो सबै मेरो लोन हो। अनि है अरूलाई चाहिँ यति हाले उति हाले भन्ने त्यो कुरा पहिला पनि गरेन, सुरुमा अर्कै कुरा, पछि एकदम अरू अरू कुरा गर्दै गयो। अनि मैले त्यसपछि कति धेरै म्यासेजहरू भनौँ न कराएँ, थर्काएँ। उसले चाहिँ केही सोचेन कि तँलाई पुलिस केस गरिदिन्छु भन्दा उसले नर्मल लियो होइन। अझै पनि स्टिल उसले पोस्ट चाहिँ गर्दैन होइन। घरि यो के के भनेर हालिरहेको हुन्छ क्या माइडेमा पनि के एकाउन्ट किन्ने कुरा त्यो। अनि त्यो चाहिँ मलाई सबै स्क्याम लाग्यो क्या। भनेपछि उसले सबैलाई त्यसरी नै ठग्दो रहेछ कि। अब एकाउन्ट किन्ने कुरा त्यो सबै उसले मलाई पहिल्यैदेखि घरिघरि मेसेज गरिरहेको थियो। सायद उसँग म जस्तो मान्छेहरू कति छ होला भर्खर सिक्न खोजेको, ग्रोइङ फेस होइन। मान्छेहरूलाई हल्का सस्तो देखेपछि फेरि मान्छेबाट किनौँ भन्ने नि पनि हुन्छ, कतिलाई आफूले किन्न नजानेर किनौँ भन्ने हुन्छ। उसले धेरैलाई स्क्याम गरिरहेछ होइन यसरी नै। उसको नाम चाहिँ विशाल डी भट्टराई, मान्छे यो काठमाडौँदेखि हो भने हो। अनि एकदम मेन्टल्ली टर्चर, एकदम मेन्टल्ली प्रेसर दियो मलाई चाहिँ लास्टै। मलाई चाहिँ अहिले उसँग चाहिँ मलाई पैसाको भन्दा पनि, पैसा त अब त्यत्रो स्क्याम गर्यो गर्यो, तर त्यो बिचको मुमेन्टमा चाहिँ मलाई एकदम मेन्टल्ली प्रेसर टर्चर दियो। अब अलिकति म अलि माइन्डसेटली अब भनौँ न मेन्टल्ली स्ट्रङ छु र मैले चाहिँ अब ह्यान्डल गर्न सकेँ, ठिक छु म। अब मेरो ठाउँमा अलिकति कोही स्मल माइन्डेड पर्सन भएको भए भनौँ न अब उसले जे पनि गर्नु सक्थ्यो होइन। So be careful guys, Vishal D Bhattarai एक नम्बर स्क्याम हो यो। मान्छेबाट चाहिँ अलिकति बच्नुहोस्, सतर्क हुनुहोस्। उसकोमा पोस्टहरू केही छैन, तर के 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 हालिरहेको छ बेला बेलामा।